उसको सहेन छोरछोरी पाल्न नि होइन, संसारको लागि सबैलाई हित होस् राम्रो होस् भनेर गरेको। त्यसो गर्दा अब कसैले नै देख्दैनन्। अरे भगवान्, मैले त अघि पनि खाएको थिएँ, हिजो पनि खाएको थिएँ, सधैँ खाएको छु, मेरो छोराले खानु पाएको छैन। यो त नि मैले सानैमा अब 2 वर्षमै त्यस्तो गरेर बस्दाखेरि मन कस्तो भएको छ कस्तो भएको छैन ऊ भगवान्लाई थाहा छ। जान्नु र नै ऊ पाना पल्टाउने अनि आमा खुसी हुनुहुन्थ्यो क्या, मेरो नातिले यसो गर्नेसम्म भएर गर्ने, अर्कालाई दुवर्षे बोल्ने केही कुरो कुनै दिन काहीँ पनि छैन। त्यो मलाई थाहा छैन भने नि भयो। मैले 2 वर्षमा छोडेको, कहिले म 5 वर्षमा जान्थेँ, कहिले 4 वर्ष। हजुर म बिहे गर्छु, मलाई सुख हुन्छ भने म 4वटा बिहे गर्छु एकैचोटि। यी मान्छे उही के प्यान्ट लाएर एउटा कुर्ता सर्ट लाएर हिँडेर ठुला भएका मात्रै हुन्, भित्र ज्ञान हृदय भएर ठुला भएको होइन।
आदरणीय दर्शक, डाक्टर गोविन्द केसीको 16औं सत्याग्रहको आज 23औं दिन उहाँ अनसनरत हुनुहुन्छ। थुप्रै उहाँका समर्थक शुभचिन्तकहरू यहाँ आउने क्रम जारी छ। भर्खरै कङ्ग्रेस नेता यहाँ आइपुग्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। वास्तवमा जनताका निम्ति भनेर उहाँले गरेको सत्याग्रहप्रति राज्य किन यति उदासीन बनेको छ भन्ने आम जिज्ञासा र चासोको विषय बनेको छ। हामी चाहन्छौँ उहाँको जीवन रक्षाका निम्ति सरकार जवाबदेही बनोस्, यो चाँडोभन्दा चाँडो यसको निकास एउटा निकाल्न जरुरी छ भन्ने कुरा हामी जोरदार माग गर्न चाहन्छौँ। र उहाँको डाक्टर केसीको अवस्था जस्ताको तस्तै तपाईँहरूका बिचमा पस्किरहेका छौँ।
मेरो छोराले घुस खान, केही ज्यान मार्नलाई भनौँ यो कुराले एउटा कुखुरा चल्लोसम्म त्यसले मारेको छैन। त्यो काटमार गर्दैन थियो केटाकेटीमा नि। अब ठुलो भएपछि नि त्यत्तिकै नै अब अस्पतालतिर कता पढ्न जाँदाखेरि त्यसले के ज्यान मार्नु, जुम्रा चाहिँ मार्यो होला त्यसले, केही गएको छुइनँ बाबु। किन गएको छुइनँ भनेदेखि उसैलाई कस्तो भएछ भित्र। अब एक
आमा, हजुरलाई एभरेस्ट नेपाल अनलाइन टिभीमा हार्दिक नमस्कार छ।
नमस्कार त छ नै,
सुन्नु न, हजुरको छोरा यो देशको एउटा सम्मानित डाक्टर, सम्मानित नागरिक पनि हुनुहुन्छ। म आफ्नो निजी जीवनका लागि होइन, सारा मानिसहरूका हितका निम्ति काम गर्छु, सारा मान्छेका हितका निम्ति चाहिँ मैले बाँच्नुपर्छ र उनीहरूका लागि काम गर्नुपर्छ भनेर सोच्ने मान्छे आज जनताकै लागि, सबै मान्छेहरूका गरिब दुखीका लागि भनेर माग राखेर अनसनमा बस्नुभएको छ। तर उहाँ आज 23 दिन, 16औं पटक, त्यसमा पनि आज 23 दिन भयो उहाँ भोकै बस्नु भएको। तर उहाँका मागहरूबारे सरकारले कुनै पनि कुराको निर्णय लिएको छैन। हजुरलाई कस्तो लागिराखेको छ, के भन्नुहुन्छ?
कसैलाई पनि अब के भन्नु बाबु, मेरो छोरो तपाईँको छोरछोरीलाई पनि माया म उति होइन त, मलाई पाल्न नि होइन, उसको सहेन छोरछोरी पाल्न नि होइन, संसारको लागि सबैलाई हित होस् राम्रो होस् भनेर गरेको। त्यसो गर्दा अब कसैले नै देख्दैनन्, आँखै छैनन्, सुन्ने कानै छैन। त्यस्तो बहिरो देशमा पनि काहीँ राम्रो हुन्छ त?
भनेपछि यी विवेक हराएका कारणले नै यो स्थिति भयो भन्ने हजुरको बुझाइ।
त्यो त त्यही हो बाबु, नत्र हामीलाई एकछिन बाबुहरूले अघि बिहान खानुभयो, अहिले खानु भएको छ, अहिले खान मन लागिसकेको छ तपाईँहरूलाई होइन, त्यसको नि आत्मा त्यस्तै होइन त। अहिले यत्रो दिन बस्दाखेरि त्यसको कस्तो भयो होला त?
हजुर एउटा आमा, जन्म दिने आमा, आमालाई जतिको माया अरू कसैलाई पनि हुँदैन। उहाँ 23 दिन भोकै सुत्नु भएको छ। हजुर यहाँ घरमा हुनुहुन्छ, बिहान बेलुका खाना बन्छ, खाँदै हुनुहुन्छ होइन?
खान्छु
कस्तो हुँदो रहेछ मनमा, अलिकति बताइदिनु।
बाबु, खाना खाँदा छोरछोरी भन्छन् खाइन किन नखाएको भन्छन्, मिठो नभए अर्को तुल्याउँछौँ भन्छन्, आफूलाई गाँठो परेर आउँछ।
जति निलो भने पनि गाँठो पर्छ बाबु। अरे भगवान्, मैले त अघि पनि खाएको थिएँ, हिजो पनि खाएको थिएँ, सधैँ खाएको छु, मेरो छोराले खानु पाएको छैन। यो त नि मैले सानैमा अब 2 वर्षमै बा स्वर्गीय हुनुभयो। बा स्वर्गीय हुँदाखेरि लिएर गएको, आमा काखमा बसेर आमा रुँदाखेरि यस्तो घित्रमा सम्हाल, नरुनुहोस् न आमा हजुर नरुनुहोस्, म 2 रुपियाँको साडी र चोलो ल्याइदिन्छु नरुनुहोस् भन्थ्यो। त्यसो भनेर उसले चाहिँ फुल्यायो, अरू फुल्याउनु सकेन भनेर दाजु रुनुभयो। अनि तिमी घर जाने भए भाँडीजी लगिहाल्छौ, मैले आमालाई कसरी फकाउनु भनेर भन्दामा लो आमालाई फकाउन छोरो राख्नु भनेर मैले छोडेर आएको। बालकैमा मैले छोडेँ, अन्तै नै राखेँ हो कि। अहिले पनि मेरो छोराको बेला बेला डेरामा हुँदा त आउँथ्यो नि, आमा भन्थ्यो, आउँथ्यो। त अहिले त्यस्तो गरेर बस्दाखेरि मन कस्तो भएको छ कस्तो भएको छैन ऊ भगवान्लाई थाहा छ, कसैलाई थाहा छ त? थाहा हुने भए त त्यो त्यसको आत्मा नि कस्तो रहेछ भन्ने चिन्ने थिए नि त, चिन्दैन थियो त। त्यो मेरो छोराको आत्मा नि उस्तै खानु मन पनि लाग्ने, लाउनु मन पनि लाग्ने, त्यसलाई यसो सबैले जाडो हुँदाखेरि त्यसलाई पनि जाडो हुन्छ नि, हुँदैन त भने दया कसैको पनि छैन बाबु। यो हेर्ने आँखा पनि सबैको बन्द छ, छैन आँखा, हृदय पनि छैन। हृदय भए त अलिकति सम्झिन्छन् नि त आफ्नो अर्काको सबै नै भने केही पनि होइन बाबु।
2 वर्षको डाक्टर साहब, 2 वर्षको हुँदा पिताजी बित्नुभयो। 2 वर्षको हुँदाखेरि पनि आमालाई सम्झाउने विवेक, त्यो ज्ञान भएको मान्छे हुनुहुँदो रहेछ सानैदेखि।
रामायणको किताब हाम्रो बा सधैँ पूजा गर्ने, ऊ पनि अरूलाई पूजा गर्न लायो भने आफूले पनि पछि पूजा गरेर चन्नी गीता रामायण भन्ने, रामायण पनि एक अध्याय भनेर मात्रै भान्सा गर्ने। त्यो रामायण त्यसै थियो। अनि त्यसले त्यो रामायण पनि अब मेरो भाइ राजा भन्छु नै, सानो रामबहादुर हो नाउँ, अनिखेर त्यो किताब राखेर ऊ पनितो हुने। अनि त्यसले के जान्नु र नै, ऊ पाना पल्टाउने अनि आमा खुसी हुनुहुन्थ्यो क्या, मेरो नातिले यसो गर्नेसम्म भयो भनेर भन्नुहुन्थ्यो। सानैदेखिको त्यसले काटमार गर्ने, अर्कालाई दुवर्छे बोल्ने केही कुरो कुनै दिन काहीँ पनि छैन। नभए मेरो दाजु हुनुहुन्छ, मेरो दाजु भाषामा गएर सोध्नुहोस्, 2 वर्षदेखि मेरो दाजुले पाले हो, गएर सोध्नुहोस् त्यो भाइको केही यस्तो नराम्रो कुरो छ भनेर भन्ने मेरो दाजुलाई छैन।
त्यस्तो विवेकशील, त्यस्तो ज्ञानी, त्यस्तो परोपकारी हजुरको छोराप्रति यति निर्दयी किन भएका होलान् यो देशका सरकारहरू, सरकार चलाउनेहरू?
होइन? आँखा भएको भए हृदय भएको भएदेखि त भइहाल्थ्यो नि। ज्यान मार्ने, घुस खाने यस्ता भएको हुनाले चाहिँ त्यो आँखा नभएको, पहिले नै अन्ध भएर जन्मियो। अनि आँखा रहेछ यसको भनेर त्यसलाई चाहिँ केही भइदिएदेखि त सबै घुस्याए हुन्थ्यो भन्ने विचार हो। मेरो छोराले घुस खाएन, केही ज्यान मार्नलाई भनौँ यो कुराले एउटा कुखुरा चल्लोसम्म त्यसले मारेको छैन। त्यो काटमार गर्दैन थियो केटाकेटीमा नि। अब ठुलो भएपछि नि त्यत्तिकै नै अब अस्पतालतिर कता पढ्न जाँदाखेरि त्यसले के ज्यान मार्नु, जुम्रा चाहिँ मार्यो होला त्यसले, केही
सुन्नु न आमा, गोविन्द केसी अहिले किन भोकै बस्नु भएको हो भन्ने हजुरलाई थाहा छ?
छैन, के थाहा हुनु, थाहा शुद्धि मलाई केही पनि छैन बाबु। किन केही एकपल्ट एक थोक सम्झ्यो भने एकपल्ट एक थोक सम्झिन्छ। अब मान्छेलाई हेरिबस्दाखेरि नै पनि खै किन हो अब त्यो गेटबाट आउँछन् मान्छे, मुलुक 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 गर्छन्, चिन्न त म चिन्दिनँ, अलिकति चिने जस्तो लाग्छ, फेरि कताबाट के के हुन्छ के के।
जस्तो गोविन्द केसी जुन मागहरू राखेर उहाँ अनसन बस्नु भएको छ नि, त्यो मागहरूबारे हजुरलाई जानकारी छ कि छैन? केही माग राखेको छ, मेरा छोराले के मागेको छ र अनसन बसेको छ भन्ने हजुरलाई थाहा छ कि छैन?
खै अलिअलि छ होला नै।
के छ होला हजुरलाई भनिदिनु त, हजुरलाई थाहा भएको।
अब मलाई के हुनु, अब ठाउँ ठाउँमा अब सम्पत्ति नभएदेखि त्यो बिरामी भए पनि उपचार हुँदैन। ठाउँ ठाउँमै भएदेखि अस्पताल भए यस्तो ऊ भएदेखि पार्टी पौवाहरू यस्ता भएदेखि सबैलाई काम लाग्छ भन्ने, सबैले यस्तो सिमसाइ गरेदेखि सबैले नियमित गरेर खान पाउँछन् पाउँछन् पाउँछन्।
गरिब गुरुवाले पनि पढ्न पाउन्, गरिबका छोराछोरी पनि डाक्टर हुन पाउन्।
त्यही हो। त्यो अहिले कहाँ कहाँ मान्छे कति मरे यस्तो भयो भन्छ, त्यहाँ ठाउँमा भएदेखि मर्ने थियो त। अब पोहोरकै बेलामा हो, औ त्यस्तै अनसन बसेको बेला कहाँ मान्छेलाई यस्तो भयो भन्दाखेरिमा औ हामीले त देखा होइन, नदेखेको कुरा हजुरबा बुर्र बुर्र आँसु झारे बाबुले अर्कोपट्टि फर्केर भनेर भन्नुहुन्थ्यो। भने उसलाई जनताकै माया छ त त्यो मायाले नहुने रहेछ।
म भर्खरै पनि डाक्टर केसीलाई भेटेर आएको, अहिले आमालाई भेट्न आउनुभन्दा अगाडि मैले उहाँलाई भेटेर आएको र मैले उहाँलाई सोधेँ, यो देशका सरकारहरू हजुरको मागका बारेमा केही पनि प्रतिक्रिया दिएका छैनन्, 23 दिन भयो भोकै हुनुहुन्छ, सरकारले तपाईँको कुरा पनि सुन्दैन, तपाईँ पनि भोकै बस्नु भएको छ, स्थिति झन् स्वास्थ्य बिग्रिँदै गएको छ, तपाईँको मनमा के लागिराखेको छ अहिले भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँले बोल्न सक्नु भएन।
हजुर
उहाँ 23 दिन भोकै हुनुहुन्छ र अहिले त्यति धेरै कुराकानी गर्न सक्ने पनि हुनुहुन्न। अब यस्तो बेला अनसनमा बस्नुभन्दा अगाडि म अनसन बस्दैछु भनेर हजुरलाई सुनाउनु भएको थियो कि थिएन डाक्टर साहब?
केही पनि सुन, म त्यहाँ बसेँ, छोरो आएर त्यहाँ बस्यो अलि अगाडि, त्यहाँबाट फेरि गयो। पछि हामी भित्र बसेका थियौँ, दुलैले पनि हुँदैन थियो, अनि खाना पकाउने भने तल पकाउँथिन्। अनि आयो त्यो पल्लो चाहिँ खाटमा ऊ बस्यो, लामो बसेँ, त्यहीँ बस्यो। के हो भुटिया मकै मिठो लाग्यो नि त्यसलाई भनेर भुटिया मकै ल्याएर दिएको थियो मैले, अहिले मकै खाएर आएको, खान्न भन्यो।
उहाँलाई भुटेको मकै मनपर्छ?
अन्त खान्न भन्यो, अनि अलिकति चाहिँ झिक्यो, अनि त्यही तलकै कान्छाले खायो। अनि एकछिन बस्यो, अनि केही पनि कुराकानी केही पनि त्यति हो कुराकानी। अनिखेर उठेर म जान्छु अब भन्नु, यहीँ खाना बनाउने भनेर भने के अरे सरिताले, म उहीँ जान्छु खाना, अहिले कान्छाले बनाइहाल्छ नि भने चाहिँ सुनेको। अर्को मुमा म गएँ है भनेर भन्यो, गयो। त्यो कतिचोटि भयो बस्या चाहिँ अहिलेसम्म मलाई त भनेको छैन भन्न चाहिँ।
अब हजुर उहाँलाई भेट्न जानुभएको छ कि छैन अनसन अहिले अनसन गरेको बेला?
म गएको छुइनँ बाबु। किन गएको छुइनँ भनेदेखि उसैलाई कस्तो भएछ भित्र, अब एकतिर पानीसम्म खाएको छैन, कस्तो कस्तो भएछ। म गएँ त ए मेरो आमालाई मैले जे भए पनि कस्तो गरेर पाल्नु पर्थ्यो, मेरो आमालाई मैले यस्तो ऊ दिएँ नि त भन्ने र मेरो छोरालाई पर्छ हो, त्यही पर्छ भनेर म गएको छुइनँ।
अर्को पिर पर्छ होला भनेर, छोरालाई अझै पिर पर्छ होला भन्ने। हजुर, तपाईँलाई जाउँ जाउँ चाहिँ लागेको छ?
जाउँ जाउँ त आफ्नो छोरछोरीलाई टिभीमा देख्दाखेरि पनि कस्तो लाग्छ, अरूलाई नराम्रो हुन्छ, आफ्नो बाबुआमालाई त राम्रो हुन्छ छोरछोरी भने टिभीमा कस्तो देखिन्छ। के गर्नुभयो
हजुरका लागि मात्रै राम्रो होइन, यो देशका सारा मान्छेहरूले उहाँलाई राम्रो पनि भनिराखेका छन्।
है, राम्रो रहेछ त मेरो छोरो।
सरकारमा बस्नेहरूले कसैले राम्रो कसैले नराम्रो भन्लान्, तर आम मान्छेहरूले गोविन्द केसीलाई नराम्रो मान्छे भनेका छैनन्। त्यसो गर्दा सबैको लागि राम्रो छोरो हजुरले जन्माउनु भयो। हजुर सौभाग्यशाली हुनुहुँदो रहेछ नि, हो, भाग्यमानी हुनुहुँदो रहेछ। कस्तो लाग्छ
शोक बोक्नु पर्ने रहेछ, के राम्रो हुनु त बाबु। मरेपछिको शोक पनि शोकै हो, बाँचेको शोक पनि राम्रो सुख। यी छोरछोरी राम्रो लाए, मिठो खाए, सोख गर्न पाएदेखि राम्रो हो कि होइन त बाबु? अन्त अब छोरो नै त्यस्तो गरेर बसेको छ, अनि मलाई के राम्रो होला त मेरो हृदयमा?
हजुरलाई छोरो भोकै हुँदा चोट परेको छ, दुःख लागेको छ।
एक छाक नखाएर वरतिर पर्त गएका छन्, अहिले खाएको छैन भने त एहे नखाइकन गएको थिएँ, किन आन किन खान भन्ने हुन्छ। यो त 23-24 दिनसम्म 15-16 चोटि त्यस्तो गरेर बस्दाखेरि अनि मन त कस्तो भएको छ कि छैन उनै भगवान्लाई थाहा छ नि। भगवान् के यो नर्क सुकाउनु मात्र लागेको होइनन्,
उहाँ अनसन नबसिदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
लागेको थियो नै लाग्नु त।
उहाँले गरेको राखेको कुरा चाहिँ ठिक छ कि छैन त उहाँको?
त्यो त ठिक पनि छ, त्यो राम्रो पनि होस् मेरो छोरालाई, तर म भन्न पनि मेरो छोराले छोराछोरीले ढोग्दैन नि, मेरो छोराछोरीले आँट्या काम चाहिँ सबै पुगोस्, कसैको शरण चाहिँ पर्नु नपरोस्, सबैभन्दा उँधो हुनु नपरोस्। अब मान्छेमा उँभो भए पनि बाचा बन्धनमा त हुन्छ नि फेरि, त्यसमा चाहिँ कसैले केही नगर्नु है मेरो छोराछोरीले भन्ने चाहिँ हृदयमा लाग्थ्यो। झन्सार त्यस्तै हुने, के गर्नु,
र छोराले जे सपना बोकेको छ त्यो पुरा गर्न ऊ सफल होस् भन्ने तपाईँको कामना छ।
सफल होस् भन्ने छ त्यो त परारै
भोकै बस्दा तपाईँलाई दुःख त लागेको छ, तर उहाँको माग जनताको पक्षमा भएकाले त्यो ऊ सफल होस् भन्ने हजुरलाई लागेको छ।
किन लागेको छ। हामीले हाम्रो सम्पत्ति दिएर सबैले सफल गर्न सक्दैन थियौँ त, हो कि? उसले आँटेर यसो गरेर हुन्छ कि भनेर गरे होइन त, हुन्छ कि भन्ने कि हुन्छ गर्छु नै भन्ने आँटले गरे उसले।
हो, तपाईँलाई के लाग्छ, हुन्छ कि हुँदैन होला?
खै हुन त मलाई त हुन्छै जस्तो लाग्छ नि, के हुँदैन भन्ने लाग्थ्यो। मेरो छोराको हृदय नि त भगवान् छन् नि, ती भगवान् त्यो सदादिन हामीले यो मन्दिरमा पनि पूजा नगरेदेखि ती भगवान्को थान त कस्तो कस्तो हुन्छ हुँदैन त बाबु
हजुर गीता पढ्नुहुन्छ?
भन् है।
हजुर गीता पढ्नुहुन्छ?
पढ्दिनँ बाबु म, के मैले अक्षरै चिनेको छैन।
हजुर भगवानको आराधना गर्नुहुन्छ?
खै के आराधना गर्नु, आराधना गर्ने आराधना भगवान् खुसी हुने भएदेखि मेरो छोराको काम झट्टै भइहाल्थ्यो नि। ए
यस्तो तपाईँ छोरो त्यहाँ छ तैपनि यति साहसले यति हिम्मत दिएर छोरालाई तागत दिएर तपाईँ बोल्दै हुनुहुन्छ, मनका पीडा दुःख लुकाएर पनि तपाईँ बोल्दै हुनुहुन्छ। यो त हामी यहाँ बेला बेला आँसु बगाउँदै पनि तपाईँ हाँस्दै हुनुहुन्छ। यो तागत त सानोतिनो तागत होइन नि आमा, कहाँबाट आउँछ यस्तो तागत?
खै मेरो माइतमा पनि मेरो बा बर्खा असारमा पर्दैन त हरिसिन्ने एकादशी, हरिसिन्ने एकादशीमा 20-22 मुरी धान कुटेर ती काना खोरुन्ना धेरै दुःख पाएका दुखीलाई अन्त अन्तै गाउँका नि खोजेर ल्याएर तिनीहरूलाई 2 महिनालाई खाना त्यो चामल घिउ दाल दिनुहुन्थ्यो।
हो
अनि ती सबैले त्यसरी दिने। कार्तिकमा ठुलो एकादशी आयो नि त, त्यो ठुलो एकादशीमा लुगा किनेर स्वास्नी मान्छेलाई लाउने स्वास्नी मान्छेलाई, लौनी मान्छेलाई लाउने लौनी मान्छेलाई दिनुहुन्थ्यो मेरो बा। अनि हाम्रो बोजू भन्नुहुन्थ्यो, हे तेरो हाम्रो नानीले यस्तो गरे किन गरे भनेर चित्त दुखाएको त होइन, तैपनि मेरो छोराले भाँडा माझ्यो सुकिलो पारेर राख्नुभयो भाँडा भन्नुहुन्थ्यो बोजू। बाले के भाँडा माझ्नु भएको छ र, एउटा अचार खाएको रिकापी त पखालेको छैन भन्थ्यौँ हामी। अनि पख पख थाहा पाउला तिमीहरू भन्नुहुन्थ्यो। अरूले भए कस्तो कालो टालामा पोको पारेर राख्दा हुने यो जम्मा गरेर भन्नुहुन्थ्यो हाम्रो बोजू।
भनेको त्यो परोपकारी भावना, त्यो परोपकारी विचार गोविन्द केसीले पहिलेदेखि नै देख्नु भएको थियो र त्यसैको प्रभाव परेको हो भन्ने।
हो। अनि अहिले उहाँका चाहिँ मान्छे कान्छा मुखिया यसो गर्नुहुन्थ्यो।
हजुर,
अनि कान्छा मुखियाको सबै भाग त छोरीको छोराले पो लगेछन् भनेर भन्छन् क्या बुढा बुढा मान्छे,
स्थानीय मान्छेहरूले त्यसो भन्दा आमालाई गर्व लाग्छ, हजुरलाई गर्व लाग्छ।
त्यसो भन्छन्। त्यस्तै अब कता कता लाग्छ। अनि घरमा पनि मेरो बाजे गर्ने धर्म गर्न त के गर्नु, यस्तो हुँदो रहेछ धर्म गरे नगरे पनि शोक त बोक्नु पर्ने भयो नि त बाबु।
अब आमा गोविन्द केसीको मागलाई, उहाँको विचारलाई यो सरकारले सम्मान गर्नुपर्छ। उहाँलाई छिटोभन्दा छिटो अनसन तोड्ने वातावरण सरकारले बनाउनुपर्छ। हामी पनि त्यो चाहन्छौँ र सबै जनताले त्यो चाहनु भएको छ। र मैले जे हजुरलाई सोध्दैछु त्यो सोध्नु हुन्थ्यो कि हुँदैन थियो, या त्यो सोद्धा हजुरलाई अरू चोट पर्थ्यो कि?
भने त नि बाबु
मैले सोधे जस्तो पनि नहोस्, म भगवान्सँग प्रार्थना गर्छु।
मलाई के बाबु, मलाई त्यस्तो केही पनि पर्दैन।
तर म हजुरलाई एउटा प्रश्न गर्छु है, उहाँ अनसन बसेकै ठाउँमा कुनै दुर्घटना भयो भने, त्यस्तो पनि त भएको छ नि नेपालमा त,
भएछ भने के गर्नु त बाबु, मेरो कर्मै उस्तो रहेछ भन्ने त्यत्तिकै नै हो नि।
के भन्नुहुन्छ? तर छोराको माग चाहिँ पुरा होस् भन्ने तपाईँको
छोरा माग त पुरा होस्, किन सबै जनताले हो है यसो गरेर गयो गयो पनि भन्ने चाहिँ छाप बसोस् न सबैलाई।
त्यो परिस्थिति बनो भने पनि बरु सामना गर्ने, तर उसको माग पुरा होस् भन्ने हजुरको त्यो चाप छ।
माग त पुरा होस्, मेरो छोराको माग त पुरा होस्।
जस्तोसुकै परिस्थितिको सहन गर्न तपाईँ तयार हुनुहुन्छ,
त्यो त जस्तो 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 दुःख सुख जस्तो परि आए पनि भगवान् सहनलाई यो पृथ्वीमा राम्रो पनि छ नराम्रो पनि छ भने त्यो त राम्रो तैपनि भए पनि एक मनले त त्यसो भन्यो बाबु, एक मनले त ए मेरो छोरो लुबुरुक आइपुगे त कस्तो हुन्थ्यो जस्तो त लागिहाल्छ है बाबु।
लागिहाल्छ आमालाई। अब यो कुरालाई यहीँ रोकेर म हजुरलाई गोविन्द केसीको अरू पाटोमा अलिकति सोध्न चाहन्छु। उहाँ बाल्यकालमा कस्तो कस्तो खालको बच्चा हुनुहुन्थ्यो? कतिको चुलबुले हुनुहुन्थ्यो, कतिको झगडालु हुनुहुन्थ्यो?
त त्यो मलाई थाहा छैन भने नि भयो। मैले 2 वर्षमा छोडेको, कहिले म 5 वर्षमा जान्थेँ, कहिले 4 वर्षमा जान्थेँ, त्यो थाहा केही पनि छैन।
मावलाको आमाले हुर्काउनु भएको,
आमालाई आमाले दाजुहरूले हुर्केको हो।
पछिसम्म उहाँले विवाह गर्नु भएन, किन नगर्नु भएको?
अह
तपाईँलाई छोराको बिहे गरिदिने मन थिएन
मन त थियो नै। बजैले, हाम्रो बजैले बाबु आमालाई दुःख भयो, आमाको यस्तो अपरेसन गरे मान्छे छ, बिहे गर्नुपर्छ भनेर भन्दाखेरि बोजू हजुर म बिहे गर्छु, मलाई सुख हुन्छ भने म 4वटा बिहे गर्छु एकैचोटि। अनि 4वटा बिहे गरेर ल्याएर भेटे बुहारी भएपछि त मेरो मलाई सुख भइहाल्छ, तर मेरो नाति छ भनेर चाहिँ तपाईँहरूले भन्न पाउनुहुन्न भनेपछि अनि छोरै भन्न नपाए त बुहारी केलाई चाहियो त फेरि त्यति।
भनेपछि उहाँले बिहे गर्नलाई इन्कार गर्नुभयो, त्यही भएर बिहे भएन।
अँ नगरेको।
किन होला उहाँले बिहे गर्न नमान्नु?
खै त्यो त के जान्ने,
आमा, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। गोविन्द केसी अनसनमा हुनुहुन्छ। सारा विश्वभरिका जनताले, नेपाली जनताले हजुरलाई हेरिराख्नु भएको छ। गोविन्द केसीको आमाले गोविन्द केसी आज 23औँ दिन अनसन बसेको 23औँ दिन हजुरले बोल्दै गरेको कुरा संसारभरि हेरिराख्नु भएको छ। सारा तपाईँलाई हेरिरहेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
खै के भन्नु र बाबु। यस्तो एउटा कुरो सत्य साँचो कुरो गऱ्यो भनेदेखि त्यो नराम्रो हुन्छ, नराम्रो कुरो गऱ्यो भने राम्रो हुन्छ। अहिले सत्य साँचो हो भने मेरो छोरा यति दिन बस्छ सबै मान्छेलाई थाहा भइगयो नि त। है कसैले मेरो छोरालाई यो यस्तो भयो यसलाई गरौँ है भन्ने यी मान्छे उही के प्यान्ट लाएर एउटा कुर्ता सर्ट लाएर हिँडेर ठुला भएका मात्रै हुन्, भित्र ज्ञान हृदय भएर ठुला भएको होइन।
भनेको जनता सारा जाग्नु पर्यो, उसको जायज माग हो भने जनताले साथ दिनु पर्यो भन्न चाहनुहुन्छ?
खै दिएनन्, त्यसै त हो त।
तपाईँको भनाइ जनताले साथ दिनु पर्यो भन्ने छ हो भने जनताले साथ दिनु पर्यो,
उनीहरूको सत्य साँचो हो भने उनीहरूका हृदयमा भगवान् छन् भने सत्य साँचो बोल्नुपर्छ पर्दैन त। त्यो सत्य साँचो के मेरो छोरो राति चाहिँ लगेर खानेकुरो खुवाएर खाएर दिनमा चाहिँ सुती बस्या त होइन त।
जनताले सत्य बोलिदिनु पर्यो र सत्यका पक्षमा लागिदिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
हो त नि, के गर्नु गर्दैन बाबु। अहिले पनि म अस्पतालबाट आएर नै म त्यहाँ ढल्केको।
गर्छन् जनताले, कुरा बुझेका छन् आमा, हामी पनि त्यो चाहन्छौँ र उहाँको माग पुरा होस्।
हो, मेरो छोराको माग त पुरै होस्।
तपाईँको साथ, तपाईँको आशीर्वाद, तपाईँको साथ, तपाईँको आशीर्वाद गोविन्द केसीलाई लागोस् र सारा जनताको आशीर्वाद पनि प्राप्त होस्, हामी यो चाहन्छौँ। हामीलाई अमूल्य समय दिनुभयो, आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।